समसामयिक अपडेट 2078 श्रावण महिनाको लास्ट हप्ता यो रहेको छ र यो मन्डेमा तपाईहरुमा आज मन्डेको आज सोमबार दिन रहेको छ। सोमबार हरेक अब हप्तामा हरेक सोमबारमा तपाईहरुलाई एक हप्तामा जति समसामयिक अपडेट हुनेछ सम्पूर्ण अपडेट कलेक्सन गरेर तपाईहरुमा प्रस्तुत गर्ने कार्यमा लागिसकेका छौँ। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र सब्सक्राइब गरेर छेउमा आएको बेल आइकन दबाइदिनु होला, किनकि हामी लोकसेवा सम्बन्धी अति महत्त्वपूर्ण प्रश्नहरू तपाईहरुमा राख्ने काम गर्दछौँ। आजको टपिकतर्फ लागौँ। सामुदायिक वन दिवस 2078 रहेको छ। यो चाहिँ कहिले मनाइन्छ? यो हरेक वर्ष श्रावण 25 मा मनाइन्छ। विक्रम सम्वत 2078 को नारा सामुदायिक वनको सम्पत्ति, समृद्धि, प्रकृति र सांस्कृतिक रहेको छ। त्यस्तै गरी विक्रम सम्वत 2030 श्रावण 25 गते सिन्धुपाल्चोकको ठोकपरमा रहेको वन क्षेत्र स्थानीय समुदायलाई व्यवस्थापन गर्न दिएको दिनलाई आधार मानेर हरेक वर्ष श्रावण 25 गते सामुदायिक वन दिवस मनाउन थालिएको। त्यस्तै गरी अन्तर्राष्ट्रिय आदिवासी दिवस 2021 तर्फ लागौँ। यो चाहिँ कहिले मनाइन्छ? यो हरेक वर्ष अगस्त 9 को दिन मनाइन्छ। सुरुवात चाहिँ सन् 1995, सन् 1994 मा चाहिँ निर्णय गरिएको थियो र सन् 2021 को नारा के रहेको छ त? Leaving no one behind, indigenous people and the call for a new social contract रहेको छ। त्यस्तै गरी अब प्रबन्ध निर्देशक परिवर्तन भएको छ। संस्था चाहिँ नेपाल विद्युतीय प्राधिकरण रहेको छ। कसलाई नियुक्ति गरिएको छ भन्दाखेरि कुलमान घिसिङलाई। नियुक्ति मिति चाहिँ कति रहेको छ? विक्रम सम्वत 2078 श्रावण 25 गते चाहिँ नियुक्ति भएको छ। त्यस्तै गरी पदावली चाहिँ मिति रहेको छ विक्रम सम्वत 2078 श्रावण 27 गते भएको हो। यसको कार्यकाल चाहिँ 4 वर्षको रहेको छ। यस अघिका निर्देशक चाहिँ हितेन्द्र देव शाक्य हुनुहुन्थ्यो। त्यस्तै गरी थप जानकारीहरू अब के रहेको छ पढौँ है। कुलमान घिसिङको यस कार्यकाल उनको दोस्रो कार्यकाल हो। यसअघि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको सिफारिसमा विक्रम सम्वत 2073 भादो 29 गते मन्त्री परिषदको बैठकले प्राधिकरणको प्रबन्ध निर्देशकमा घिसिङलाई नियुक्ति गरेको थियो। त्यस्तै गरी घिसिङले प्राधिकरणको नेतृत्वमा सम्हाल्नु अघिसम्म अर्थात् आर्थिक वर्ष 2072-73 सम्म प्राधिकरणको कुल सञ्चित घाटा 34 अर्ब 60 करोड रुपियाँ थियो। आर्थिक वर्ष 2072-73 सम्म विद्युतीय छुहावट 25.78% थियो। उनको कार्यकालमा विद्युत प्राधिकरणले सञ्चित घाटालाई शून्यमा झार्दै सर्वाधिक नाफा कमाउने सार्वजनिक संस्था बनेको थियो। लोड सेडिङ पूर्ण रूपमा अन्त्य भएको थियो। साथै छुहावटमा झन्डै 10% नियन्त्रण गरेर छुहावट 15.27% सीमित गर्न सफल भएका थिए र उनले 4 वर्ष कार्यकाल पुरा गर्दै विक्रम सम्वत 2077 भादो 29 गते प्राधिकरणबाट बिदा लिएका थिए। त्यसपछि निमित्त कार्यकारी निर्देशकमा चाहिँ लेखानाथ कोइराला नियुक्ति भएका थिए। त्यस्तै गरी प्रसारण लाइन विज्ञ हितेन्द्र देव शाक्यले विक्रम सम्वत 2077 कार्तिक 26 गतेदेखि कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालेका थिए र मन्त्री परिषदले गत माघ 26 गते कार्यकारी निर्देशकमा चाहिँ नियुक्ति गरेको थियो। त्यस्तै गरी नयाँ मुख्यमन्त्री प्रदेश नम्बर लुम्बिनीको को नियुक्ति भएको छ? कुलप्रसाद केसी रहेको छ। कहिले? विक्रम सम्वत 2078 श्रावण 28 गते रहेको छ। यसअघि मुख्यमन्त्री शङ्कर पोखरेल रहेको थियो। कहिले राजीनामा दिएको थियो त शङ्कर पोखरेल भन्दाखेरि श्रावण 27 मा राजीनामा दिएको थियो। त्यस्तै गरी हालका मुख्यमन्त्री र प्रदेश प्रमुखहरू रहेको छ। यसको लिस्ट अहिले म तपाईँहरूमा अर्को दिन तय कम्युनिटी ट्याबमा पोस्ट गरिदिनेछु, हेर्नुहोला लिस्ट है। त्यस्तै गरी स्टेट अफ the basin सम्झौता, स्टेट अफ the basin 4 वर्षको दौरान पछाडि के कसरी कमला नदीको पानीलाई व्यवस्थित रूपले प्रयोग गर्न सकिन्छ र वातावरणको हिसाबले बाढी पहिरो रोक्ने, चुरे संरक्षण गर्ने सबै कुराहरूलाई व्यवस्थित गर्ने सम्झौता रहेको छ। सम्झौता कहिले सम्झौता भएको? विक्रम सम्वत 2078 श्रावण 29, सन् 2021 अगस्त 13। त्यस्तै गरी कुन कुन संस्थाबीच सम्झौता चाहिँ भएको छ? नेपाल सरकारको जल तथा ऊर्जा आयोग र अस्ट्रेलिया सरकारको सिसिरो संस्थाबीच चाहिँ यो सम्झौता भएको हो। हस्ताक्षर चाहिँ नेपाल सरकारको तर्फबाट जल तथा ऊर्जा आयोगको सचिवालयका सचिव मणिराज गेलाल र अस्ट्रेलिया सरकारको तर्फबाट नेपालका लागि राजदूत फेलिसिटी बोल। यस समझदारीले स्थानीय आर्थिक समृद्धि तथा जीविकोपार्जनको सुरक्षाका लागि व्यावसायिक तथा वैज्ञानिक कृषिमा जोड दिनेछ। हाइटीमा भूकम्प कहिले त सन् 2021 अगस्त 14मा चाहिँ भूकम्प गएको हो। म्याग्निट्युड चाहिँ 7.2 रहेको थियो। केन्द्रबिन्दु हाइटीको सेन्ट लुइस do should सहरदेखि 12 किलोमिटर। त्यस्तै गरी क्षति कम्तीमा 304 जना मानिसको मृत्यु, 1800 भन्दा बढी घाइते। त्यस्तै गरी प्रधानमन्त्री एरियल हेनरीले भूकम्पले ठुलो क्षति भएको भन्दै एक महिना लामो सङ्कटकालीन घोषणा गरेको छन्। सन् 2010 जनवरी 12मा हाइटीमा आएको 7 रेक्टरको स्केलको भूकम्प परी 2 लाख मानिसको ज्यान गुमाएका थिए। त्यस्तै गरी 2021मा हाइटीमा घटेको महत्त्वपूर्ण घटनाहरू अब के रहेछ भन्दाखेरि जुलाई 7मा राष्ट्रपति जोभेनल मोइजनको हत्या भएको थियो। जुलाई 20 एरियल हेनरी प्रधानमन्त्री र अन्तरिम राष्ट्रपति नियुक्ति। अगस्त 14 रहेको छ 7.2 म्याग्निट्युडको भूकम्प। त्यस्तै गरी भोइस अफ नेपाल सिजन 3 विजेता चाहिँ किरण गजमेर रहेको छ। फाइनल विक्रम सन् 2078 श्रावण 23मा रहेको छ। कुन टोलीका चाहिँ प्रमोद खरेल रहेको छ। पुरस्कार रु 25 लाख रहेको छ। फाइनलिस्टमाहरू अब किरण गजमेर र ज्वाला राई रहेको छ। आर्यन तामाङ र तारा शिष मगर। अब कोचहरू चाहिँ दीप श्रेष्ठ, प्रमोद खरेल, राजु लामा र तृष्णा गुरुङ रहेको छ। अघिल्ला सिजनका विजेताहरू सिजन 2मा चाहिँ राम लिम्ब, अब सिजन 1मा सिडी विजय अधिकारी। त्यसै गरी फुटबल अपडेट अब जानौँ है। पुरुषको ओलम्पिकतर्फ लागौँ। स्वर्ण पदक चाहिँ ब्राजिल दोस्रो पटक, रजत पदक चाहिँ स्पेन रहेको छ, काँस्य पदक चाहिँ मेक्सिको। फाइनलमा ब्राजिलले स्पेनलाई 2-1 गोल अन्तरले हटाएको। त्यस्तै गरी सर्वाधिक स्वर्ण पदक हङ्गेरी र ग्रेट ब्रिटेन 3 पटक पदक रहेको छ। महिला ओलम्पिक रहेको छ। स्वर्ण पदक चाहिँ क्यानाडा पहिलो पटक रहेको छ। रजत पदक रहेको छ स्विडेन, काँस्य पदक रहेको छ अमेरिकन। फाइनल क्यानाडाले स्विडेनलाई पेनाल्टीमा 3-2 गोल अन्तरको हराएको निर्धारित समय 1-1 गोल भएको थियो। सर्वाधिक स्वर्ण पदक चाहिँ अमेरिका 4 पदक रहेको छ। क्युनिस्ट सिल्ड 2021 के हो? क्युनिटी सिल्ड प्रिमियर लिग र एफए रहेको छ। कपको विजेता बीच हुने खेल। त्यस्तै गरी विजेता लेस्टर सिटी रहेको छ, लेस्टर सिटी है। उपविजेता म्यान्चेस्टर सिटी रहेको छ। फाइनल लेस्टर सिटीले 1-0 ले विजयी। सर्वाधिक उपाधि जित्ने टोली म्यान्चेस्टर युनाइटेड 21 उपाधि रहेको छ। टोकियो ओलम्पिक 2020 तर्फ लागौँ। कहिलेदेखि कहिलेसम्म? सन् 2021 जुलाई 23 अगस्त 8सम्म, अगस्त 8सम्म है। आयोजना स्थान टोकियो जापान रहेको छ। मास्कट मिराइतोवा रहेको छ। नारा युनाइटेड बाई इमोसन रहेको छ। ओलम्पिकको दीप प्रज्वलन नाओमी ओसाका रहेको छ। जम्मा सहभागी देश 205 रहेको छ। जम्मा खेल 33 रहेको छ। यस ओलम्पिकमा थपिएका नयाँ खेलहरू कराते, सर्फिङ, स्केट बोर्डिङ हैन, स्पोर्ट क्लाइम्बिङ, बेसबल, सफ्टबल रहेको छ। जम्मा पदक रहेको छ 339। पहिलो स्वर्ण पदक प्राप्त गर्ने याङ च्यान चिन सुटिङ रहेको छ। कम उमेरमा पदक जित्ने कोक्ना हिराकी जापान 12 वर्ष, रजत स्केटबोर्डिङमा चाहिँ। त्यस्तै गरी पाको उमेर पदक जित्ने एन्डे होई अस्ट्रेलियन 62 वर्ष काँस्य घोडा सवारमा चाहिँ। त्यसै गरी दक्षिण एसियाबाट पदक जित्ने एकमात्र देश भारत रहेको छ। 1 स्वर्ण रहेको छ, 2 रजत रहेको छ र 4 काँस्य रहेको छ। आगामी संस्करण तेइसौँ 2024मा पेरिसमा हुने भनेको छ। र आजको समसामयिक यति नै रहेको छ। तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र बेल आइकन दबाउनु नभुल्नुहोला। हवस् त अहिलेको लागि बिदा लिन चाहन्छौँ। तपाईँहरू भिडियो ग्रुपहरू लगायत सम्पूर्ण ठाउँमा सेयर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ र यसको पिडिएफ लिङ्क डिस्क्रिप्सनमा होला अथवा कमेन्टको फर्स्ट कमेन्टमा होला, दुवै ठाउँबाट एउटा ठाउँमा हुनेछ र त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त अहिलेको लागि बिदा लिन चाहन्छौँ। जय नेपाल।